हामीले आज यो कार्यक्रमलाई यस्तै फर्मेटमा लगेका छौँ। सबै कुरा थाती राखेर अभिसरमा केन्द्रित भएका छौँ भनेका छौँ। सबैलाई विश्व रङ्गमञ्च दिवसको शुभकामना। फेरि पनि यो रङ्गमञ्च दिवसको यो विशेष समारोहमा अभिनन्दन कार्यक्रममा, अभिनन्दन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो आइटिआईको टिम को यहाँ परिचय गर्नुभन्दा अगाडि थोरै हामीले 2002मा अभि सर नै संस्थापक अध्यक्ष भएर आइटिआईको सुरुवात भएको थियो। तर पछिल्लो केही दशक, एक दशक लगभग 10 वर्षको हाराहारीमादेखि चाहिँ आइटिआई बन्द भएको र आइटिआई निष्क्रिय भएको पायौँ हामीले पछिल्लो समयमा। र अन्तर्राष्ट्रिय आइटिआई वर्ल्डमा पनि आइटिआई नेपाल नभएको हुँदाखेरि अघिल्लो वर्ष हामीले केही कामहरू गर्दाखेरि आइटिआईको जरुरी रहेछ, आइटिआईले त एउटा पुलको रूपमा चाहिँ निर्माण गर्ने रहेछ, नेपाली रङ्गमञ्चलाई, नेपाली रङ्गकर्मलाई, नेपालमा नेपाली रङ्गमञ्चमा भएका गतिविधिहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा लानको लागि र अन्तर्राष्ट्रिय जानकारी गराउनको लागि मात्र भए पनि यो आइटिआई एकदमै जरुरी रहेछ भनेर हामीले एउटा पहल सुरु गरेका थियौँ। पछिल्लो समयमा अघिल्लो पटक बङ्गलादेशले, अभि सरले भन्नुहुन्थ्यो, बङ्गलादेशले रिकमेन्ड गरेर सिफारिसमा नेपाल आइटिआई सेन्टर इस्टाब्लिस स्थापना भएको थियो। यो वर्ष आइटिआई चाइनाले हामीलाई सिफारिस गरेर फेरि नयाँ आइटिआई भनेर उहाँहरूले भन्नुभएको छ। तर हामीले नयाँ आइटिआई उहाँहरूले भन्यो भने हाम्रो आइटिआई चाहिँ 2000देखि नै सुरु भएको, हामीले उहाँहरूले नयाँ भन्नुभए पनि नयाँ इस्टाब्लिस भएको भनेर भन्नुभएको छ। नयाँ आइटिआईको रूपमा चिन आइटिआईले सहयोग गरेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। म आइटिआईको नयाँ साथीहरू चिनाउन चाहन्छु। यो पटक यो सङ्क्रमणकालीन हो समय हो, यो आइटिआईलाई अझ पनि अझ यसलाई सक्रिय बनाउनको लागि, अझ गतिशील बनाउनको लागि, आइटिआईको स्पिडलाई हामीले पक्राउनको लागि अझ हामीले धेरै कामहरू गर्न बाँकी छ। नेपाली रङ्गमञ्चलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनको लागि, चिनाउने प्रयत्न गर्नको लागि, चिनाउन त हामी कति सक्सेस पर्दैन थाहा छैन, प्रयत्न गर्नको लागि यो गठन भएको छ। र यसपटक यसको नेतृत्व म आफै स्वयंले गरेको छु, आफ्नो नामले भन्न कति गाह्रो हुने। त्यस्तै गरी उपाध्यक्षमा गुन्जन दीक्षित, म सबैलाई अगाडि आउनको लागि आग्रह गर्छु। गुन्जन दीक्षित अनि महासचिव हुनुहुन्छ देव न्यौपाने, त्यसरी कोषाध्यक्ष हुनुहुन्छ सुशीला लक्ष्मी महर्जन। उहाँले यो पटक चाइना आइटिआईसँग बसेर उहाँको आफ्नो रङ्गकर्म सँगसँगै चिनिया भाषाको पनि धेरै प्रयोग गरेर उहाँले यो सिफारिस लिनको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यो सँगसँगै हाम्रा परिवर्तनजी, मोतीबहादुर कार्की परिवर्तन पोखराबाट पोखरा थिएटरको हुनुहुन्छ। देवदाई पछिल्लो समय हाम्रो धेरै रङ्गकर्मी साथीहरू धेरै अगाडिदेखि नै नेपाली रङ्गमञ्चमा हामीले देखिरहेकै साथीहरू हौँ। नेपाली रङ्गमञ्चमा सक्रिय र यसको प्रवर्धन, उत्थान र अभियन्ताको रूपमा पनि सक्रिय रहनुभएका साथीहरू सबै हुनुहुन्छ। पवित्र खड्का, आउने होइन, पवित्र खड्का। त्यस्तै गरी सृजन दाहाल चाहिँ आज उहाँ दमकबाट आउन सक्नु भएन, विशेष कारणवश उहाँ छुटाउनु भयो। हामी सातजना, पवित्र तपाईँ एकछिन आउँदा फरक पर्दैन, अन्त उहाँ विशेष प्रस्तुतिको लागि तयारीमा हुनुहुन्छ, कस्ट्युममा हुनुभएर उहाँलाई आउनु भएन। हामी यति नै छौँ र यो आइटिआई चाहिँ सङ्क्रमणकालीन आइटिआई हो भनेर भनेका छौँ हामीले। अब आइटिआईलाई अझ यो स्पिडलाई अगाडि बढाउनको लागि हामी अगाडि बढ्नेछौँ र यहाँहरूले यो आइटिआईलाई साथ समर्थन सहयोग गर्नुहुनेछ र आइटिआई नेपालको यो काम गतिविधिहरूलाई अगाडि बढाउन लागि सहयोग गर्नुहुनेछ, समर्थन गर्नु, मार्गनिर्देशन गर्नुहुनेछ हाम्रा अग्रज रङ्गकर्मीहरूले भन्ने हामी सबैले आशा राखेका छौँ, विश्वास राखेका छौँ। यति भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद। के के बोल्छु होला भन्ने जस्तो लागेर लेखेर पनि ल्याएको थिएँ, तर त्यो लेखेर हेर्न आँटै आएन। त्यही भएर कार्यक्रमलाई म अगाडि मात्र।